काट्ने पैदल यात्रीहरूले पहिलो प्राथमिकता देऊ। दुर्घटनाबाट जोग्नु, जोगाउनु आम नागरिक सबैको दायित्व। ट्राफिक नियमको पालना गर्नु हामी सबैको साझा। जेब्रा क्रसिङमा बाटो काट्ने पैदल यात्रीहरूलाई पहिलो प्राथमिकता देऊ। सवारी चालक र यात्री दुवै सचेत र जिम्मेवारी बनौँ। सवारी दुर्घटनाबाट हुने मृत्यु शून्य गरौँ। दुर्घटनाबाट जोग्नु, जोगाउनु आम नागरिक सबैको दायित्व।
र्याली पश्चात औपचारिक कार्यक्रम रोल्पा नगरपालिकाको प्राङ्गणमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा रोल्पा नगरपालिकाभित्र रहेका विभिन्न सरोकारवालाहरूलाई सम्बोधन गर्दै जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रमुख प्रहरी नायब उपरीक्षक पञ्चकुमार बाखो यसो भन्नुहुन्छ।
लगायत यहाँ अहिले उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, नगरपालिकादेखि लिएर सञ्चारकर्मी साथीहरू, यहाँ जुन आज हाम्रो यो छोटो नोटिसमा आजको कार्यक्रमलाई विशेष बनाउनको लागि सहभागी यो घाममा पनि यो घामलाई छेकेर यो घामलाई सहेर अहिले यहाँ जुन उपस्थित भइरहनु भएको छ सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रमको हाम्रो विशेष उद्देश्य भनेको जुन रोल्पा जिल्लाको मुख्य समस्याको रूपमा रहेको छ, विभिन्न समस्याहरूमध्ये अहिले तत्कालीन मनसुनजन्य खतराहरू पनि बढिरहेको अवस्थामा हामीले प्रमुख समस्याको रूपमा पहिचान गरेका समस्याहरूमध्ये एक यातायात सवारी दुर्घटना जुन छ त्यसको न्यूनीकरणको लागि हामी सबै सचेत हुनुपर्छ भन्ने एउटा विषय छ भने अर्को रोल्पा जिल्लामै अर्को समस्याको रूपमा रहेको लागु औषध दुर्व्यसनी र केही हदसम्म लागु औषध कारोबारका विषयहरू पनि यहाँ रहेका छन्। त्यो कुराहरूलाई हामीले न्यूनीकरण गर्नको लागि हामी सबै सचेत हौँ भन्ने हिसाबले यो कार्यक्रम आज आयोजना गरेका छौँ। तपाईँहरू सबैको उपस्थिति भएको छ, हामी अत्यन्त आभारी र कृतज्ञ छौँ। तपाईँहरू सबैलाई धन्यवाद र स्वागत छ। र यो स्वागत गर्ने क्रममा म आफ्नो दुई शब्द अरू यो जुन विषयसँग सम्बन्धित केही कुरा पनि राख्न चाहन्छु। हिजो बेलुका मात्रै मलाई 9:30देखि 11को बिचमा एउटा कल आयो। यो बेलुका कल आएपछि बिहान सबेरै कल आएपछि मलाई सबभन्दा पहिले आफूलाई एउटा मनमा ढुकढुकी हुने, कतै ठुलो सवारी दुर्घटना त भएन भन्ने खालको ढुकढुकी मेरो मनमा आउँछ के। र हिजो बेलुका पनि त्यस्तै घटना भयो, सवारी दुर्घटना ठुलो त भएन। एउटा यो हाम्रो सिटी भिडी जाने बाटोमा तल्लोतिर एउटा टेम्पो चाहिँ खसेको अवस्थामा भिरमा चाहिँ लत्रेर बसेको छ भन्ने खबर आयो। त्यो भइसकेपछि टेम्पो गएपछि त मान्छे पनि पक्कै होला। अनि हामी त्यहाँ खोजनीति गर्नतर्फ लाग्यौँ। हाम्रो इन्सपेक्टर साहब लगायत हाम्रो जिल्लाको टोली ट्राफिक पनि त्यहाँ गएर खोज्ने क्रममा सौभाग्यवश त्यो टेम्पोमा यात्रु थिएनन्, टेम्पोमा सवारी चालक मात्र थियो र सवारी चालक चाहिँ कुनै हिसाबमा बचेर त्यहाँबाट निक्लेर पछि हामीले थाहा पायौँ उहाँको श्रीमती पनि टेम्पो कहाँ छ भनेर खोज्दै आउने क्रममा उहाँ त घरमा पुगेर सुतिराख्नु भएको रहेछ र उहाँ घाइते चाहिँ हुनुभएको रहेछ, तर सौभाग्यवश कुनै मानवीय ठुलो क्षति हुन पाएन। मैले भन्नु खोज्नुको मतलब के हो भन्दाखेरि दैनिक रूपमा यस्ता घटनाहरू यति भइरहेका छन् कि मलाई कुनै फोन आयो भने यो चाहिँ सवारी दुर्घटना नहोस् भन्ने खालको त्यो मनमा हुने खालको यहाँ चाहिँ अवस्था छ। र सवारी दुर्घटनामा तपाईँहरूलाई थाहा नै छ, विभिन्न सञ्चार माध्यमबाट आएको पनि छ, यस वर्ष 38 जनाको मृत्यु भइसकेको छ, 38 जनाको मृत्यु। सवारी दुर्घटनाबाट हुने मृत्यु चाहिँ मृत्यु होइन, अरू मृत्यु चाहिँ मृत्यु हो भने हामी सोच्नु हुँदैन। सवारी दुर्घटनाबाट मृत्यु भइरहेछन्, 240-50 जना घाइते भइसकेका छन् यही आर्थिक वर्षमा मात्र। यो कुरालाई हामीले ध्यानमा राखेर यो सवारी दुर्घटना न्यूनीकरणको लागि हामी सबैले सबै सँगै प्रयास गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। र यो अभियानको हाम्रो नारा पनि त्यही रहेको छ, सचेत यात्री, जिम्मेवार चालक, ट्राफिक अनुशासन, सुरक्षाको वाहक भन्ने छ। हामीले यो नारा किन अगाडि ल्याएका छौँ भन्दाखेरि सवारी दुर्घटना भयो भने सबभन्दा पहिले असर पर्छ यात्रु र चालकलाई, र ट्राफिक अनुशासन पालन गर्यो भने हामीले आफ्नो जिउ धन जोगाउन सक्छौँ। सवारी दुर्घटना न्यूनीकरण आफ्नो जिउ धन जोगाउन गाह्रो छैन, सजिलो छ, तर त्यो सजिलो काम गर्न हामी सबै तत्पर हुनुपर्छ भन्ने यो छोटो कुरा राख्दै र लागु औषध दुर्व्यसनी सम्बन्धी पनि यसले एकजना व्यक्ति मात्र होइन, पुरै परिवार, टोल र समाजलाई नै असर पर्छ र त्यो कुरालाई हामीले अभोइड गर्नको लागि हामी आफै सचेत भएर टोल छिमेकमा, परिवारमा कहीँ त्यस्तो घटनाहरू घटिरहेको छ अथवा कहीँ कतै त्यस्ता दुर्व्यसनी छन्, कारोबारी छन् भने प्रहरीलाई 100 नम्बर अथवा कार्यालय प्रमुखको नम्बर हाम्रो 9857825555 पनि छ। जिल्ला प्रशासन कार्यालयमा जानकारी गराए पनि हुन्छ, कुनै पनि हाम्रो जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय प्लस आफूले चिनेको नगरपालिकाको मेयर साहबै हुनुहुन्छ अथवा कुनै कर्मचारी नगरपालिका हुन सक्नुहुन्छ जसले चाहिँ यो सम्बन्धमा सही सुझाव र सही गाइडेन्स गर्न सक्नुहुन्छ, उहाँहरूलाई जानकारी गराइदिनु। यो त्यस्तो भयो भने हामी सबैले यो सवारी दुर्घटना र यो लागु औषध न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ, हामी आफै सुरक्षित रहन सक्छौँ, हाम्रो परिवार, टोल र समाजलाई सुरक्षित राख्न सक्छौँ भन्दै मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
कहिलेकाहीँ अँगाल्दा आफ्नो ज्यानलाई पनि जोखिममा पार्न सक्छौँ। तसर्थ हामी आफूलाई सभ्य बनायो भनेपछि हामी हाम्रो समाजलाई सभ्य बनाउन सक्छौँ। भोगिरहेका छौँ, हाम्रै सन्तानहरूमा पनि भोगिरहेका छौँ। तसर्थ अभिभावक सचेत हुन जरुरी छ। यति बेलामा आफ्ना सन्तानले के गरिरहेका छन्, कस्तो अवस्थामा छन्। सचेत यात्री, जिम्मेवार चालक, ट्राफिक अनुशासन सुरक्षाको वाहक भन्ने छ।
कार्यक्रममा प्रमुख अतिथिको आसनबाट रोल्पा नगरपालिकाका नगर प्रमुख सुरेन्द्र थापा घरती यसो भन्नुहुन्छ।
त्यसै गरी मादक पदार्थ तथा लागु पदार्थ सेवन गरी सवारी साधन नचलाऊ भन्ने छ। त्यसको यात्रा गर्ने स्थानसम्मको बाटो।
आयोजना गरिँदैछ। यो कार्यक्रममा उपस्थित प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा अङ्गका सबै प्रमुखज्यूहरू, नेपाल पूर्व प्रहरी सङ्गठनका साथीहरू, रोल्पा नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत लगायतका सम्पूर्ण कर्मचारी मित्रहरू, विभिन्न सङ्घ सङ्गठन बाट यहाँ पाल्नुहुने सम्पूर्ण मित्रहरू, पत्रकार महासङ्घका अध्यक्ष, यो तीनवटै विद्यालयका शिक्षक मित्रहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, पञ्चेबाजा समूहका मित्रहरू, सबैमा मेरो तर्फबाट न्यानो अभिवादन छ, स्वीकार्नु। अब हामीले टुँडिखेल भट्ट होटलको चाहिँ अगाडिबाट विभिन्न चाहिँ नाराहरू लगाउँदै यो कार्यक्रमलाई सफल पार्नको लागि बजार परिक्रमा गऱ्यौँ। र योमा खास गरी अगाडि डिएसपी साहबले पनि राख्नुभयो। योमा चाहिँ दुईटा विषयवस्तुलाई केन्द्रमा राखेर हामीले यो र्याली तथा चाहिँ अब कार्यक्रम यहाँनिर चाहिँ अब सम्पन्न गर्न लागिरहेका छौँ। जसमा प्रमुख कुरा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी छ। अर्को कुरो हाम्रो जिल्लामा बढ्दै गइरहेको लागु औषध सेवन नियन्त्रण सम्बन्धी चाहिँ यहाँनिर कुरा छ। यो दुइटै कुरा निकै चाहिँ के छ भनेपछि संवेदनशील चाहिँ अब विषयहरू हुन्। र यो सवारी दुर्घटना न्यूनीकरणका लागि सवारी चाहिँ चालकहरूले पालना गर्नुपर्ने विभिन्न चाहिँ अब नियमहरूको विषयमा यहाँ भर्खरै सञ्चालक टेकेन्द्रजीले यहाँ वाचन गरेर यहाँ सुनाउनु भयो। निश्चित रूपमा ती सबै चाहिँ अब नियमहरूलाई सवारी चाहिँ चालकहरूले र सवारीहरूले चाहिँ अब पालन गरेको खण्डमा सवारी दुर्घटना सम्बन्धी दुर्घटनाहरू एकदम न्यूनीकरण चाहिँ अब भएर जानेछन्। अहिले हाम्रो जिल्लामा क्रमशः चाहिँ यसको सवारी साधनहरूको चाहिँ चाप बढ्दै चाहिँ अब गइरहेको चाहिँ अवस्था हो। खास गरी के छ भनेपछि मोटरसाइकलको चाहिँ निकै चाहिँ अब चाप छ। एवं प्रकार सानो चाहिँ अब सवारी साधनहरूको पनि निकै चाप छ। र यहाँ चाहिँ सदरमुकाममै हामीले हेऱ्यौँ भने बाइकहरू, साना चाहिँ सवारी साधनहरू यत्र तत्र सर्वत्र चाहिँ के छ भनेपछि त्यहाँ उभिएका चाहिँ देखिन्छन्, जसले पब्लिकहरूको चाहिँ आवत जावतमा पनि चाहिँ एकदम समस्या चाहिँ अब पार्ने चाहिँ यहाँ गरिरहेको छ। एवं प्रकार हाम्रा चाहिँ अब बाटाहरू चाहिँ साँघुरो छन्, साना छन् र यहाँनिर चाहिँ के छ भनेपछि अब दुईवटा चाहिँ अब ठुला गाडीहरू चाहिँ पास गर्ने चाहिँ ठाउँ हुँदैन। त्यो अवस्थामा पनि यहाँनिर एकदम चाहिँ अब जटिलता चाहिँ आइरहेको छ। यो चाहिँ अवस्थामा यदि चाहिँ हामीले लापरवाहीका साथ सवारी चाहिँ साधनहरू चलायौँ भने कुनै पनि बेला कुनै पनि चाहिँ स्थानमा दुर्घटना हुने चाहिँ अब सम्भावना छ। र खास गरी यो बर्खायाममा यो दुर्घटनाको सम्भावना निकै चाहिँ अब बढेर चाहिँ अब जान्छ। यो कुरालाई चाहिँ अब मध्यनजर राखेर सम्पूर्ण चाहिँ के छ भनेपछि सवारी चाहिँ चालकहरूले, सवारी धनीहरूले ट्राफिक सम्बन्धी चाहिँ अब नियमलाई राम्ररी चाहिँ अब पालना गर्नु हुनेछ भन्ने सन्देश र अनुरोधको लागि चाहिँ के छ भनेपछि जिल्ला प्रहरी कार्यालयले, ट्राफिक प्रहरी कार्यालयले यो चाहिँ कार्यक्रम चाहिँ आयोजना गरेको, यहाँहरूले यसको मर्म, यसको चाहिँ औचित्यलाई यसरी चाहिँ यहाँनिर चाहिँ बुझिदिनु हुनेछ। एवं प्रकार हाम्रो जिल्लामा यो लागु औषध को चाहिँ दुर्व्यसनीहरू धेरै चाहिँ अब बढेर आएका छन्। यो खास गरी एउटा चाहिँ टिन एजर्सहरू, विद्यालय चाहिँ पढ्ने भाइ बहिनीहरूदेखि लिएर विद्यालय नपढ्ने एउटा चाहिँ युवा अवस्थाका चाहिँ के छ भनेपछि मान्छेहरूमा यो लागु औषध सेवनको चाहिँ धेरै चाहिँ अब बढेर गएको छ। र यो चाहिँ अब कहाँबाट आउँछ, यसलाई चाहिँ अब कसरी चाहिँ यसको चाहिँ अब वितरण हुन्छ भन्ने कुरामा निकै चाहिँ के छ भनेपछि यसलाई चाहिँ गोप्य तरिकाले यसको चाहिँ बिक्री वितरण चाहिँ अब गरिएको पाइन्छ। र कतिपय अवस्थामा यो चाहिँ के छ भनेपछि यो औषधि बिक्री केन्द्रहरूबाट पनि त्यो लागु औषध चाहिँ बिक्री वितरण चाहिँ भएको चाहिँ आशंका यहाँनिर चाहिँ अब चाहिँ गर्न सकिने सम्भावना छ। यो लागु औषधमा हामीले यो चाहिँ अब चरस, अफिम जस्ता चाहिँ अब सामग्रीका अतिरिक्त यो औषधि पनि जुन चाहिँ उसको लागि बिरामीहरूको लागि प्रयोग हुने चाहिँ विभिन्न प्रकारका जुन औषधिहरू छन्, यिनी औषधिहरूको चाहिँ ओभरडोज चाहिँ लियो भने त्यो पनि चाहिँ के छ भनेपछि त्योबाट पनि नसा हुने र त्यसलाई पनि चाहिँ के छ भनेपछि यो लागु औषध दुर्व्यसनीहरूले नसाको रूपमा ती औषधिहरूको चाहिँ अब सेवन गर्ने गरेको चाहिँ यहाँ पाइएको छ। त्यो हुँदाखेरि लागु औषध सेवन गर्ने भनेको आफ्नो चाहिँ अब जीवनलाई, आफ्नो भविष्यलाई अन्धकारमा चाहिँ के छ भनेपछि ढकेल्नु हो। र यो लागु औषध सेवनले मृत्यु र बर्बादी बाहेक अरू कतै चाहिँ के छ भने चाहिँ हामीलाई पुर्याउँदैन। यो कुरालाई हाम्रो चाहिँ युवा जमातले राम्ररी चाहिँ अब बुझ्नुपर्ने हुन्छ। यो पढ्ने लेख्ने चाहिँ अब समयमा आफ्नो भविष्य सुनिश्चित गर्नको लागि विभिन्न प्रकारका सृजनात्मक कामहरू यहाँ गर्ने सवालमा, उद्योग व्यवसायहरू चाहिँ अब गर्ने समयमा यहाँहरूले चाहिँ के छ भनेपछि विभिन्न प्रकारका लागु औषध सेवन गरेर लट्ठिएर चाहिँ के छ भनेपछि आफ्नो समय चाहिँ अब बर्बाद गर्नुहुन्छ, आफ्नो स्वास्थ्य चाहिँ बर्बाद गर्नुहुन्छ भने त्योभन्दा बढी चाहिँ विडम्बना अरू केही हुने छैन। त्यो हुँदाखेरि हामीहरूले कसैले चाहिँ अब लागु औषधको चाहिँ सेवन पनि नगरौँ, लागु औषध सेवन गर्ने, बिक्री वितरण गर्ने मान्छेहरूलाई चाहिँ फेला पार्यौँ भने तिनीहरूलाई पनि चाहिँ के छ भनेपछि हामीले तिनको चाहिँ रिपोर्ट जिल्ला प्रहरी कार्यालयमा चाहिँ हामीले अब चाहिँ दियौँ। यति चाहिँ हामीले गऱ्यौँ भने यो लागु औषध दुर्व्यसनीहरूको चाहिँ अब सङ्ख्या पनि घट्नेछ, लागु औषध सम्बन्धी पनि चाहिँ अब धेरै नियन्त्रणमा आउनेछ। लागु औषध चाहिँ सेवनलाई नियन्त्रणमा न्यूनीकरण गर्नुभन्दा पनि यसलाई चाहिँ नियन्त्रणै चाहिँ नियन्त्रणमै चाहिँ अब ल्याउनु पर्ने चाहिँ अब हुन्छ। र यो कुरो केही चाहिँ के छ भनेपछि वर्षदेखि हाम्रो जिल्लामा यो चाहिँ अब निकै बढेको छ। अहिले चाहिँ अब नेपालकै चाहिँ अब ट्रेन्ड के छ भनेपछि लागु औषध चाहिँ सेवनको चाहिँ मात्रा चाहिँ बढेको छ। त्योमा पनि के छ भने चाहिँ हाम्रो जस्तो जिल्लामा पनि त्यसको सेवन दिनानुदिन चाहिँ बढ्दै गइरहेको अवस्थामा यो एउटा अब चिन्ताजनक चाहिँ अवस्था छ। यो अवस्थाबाट हामीले हाम्रा युवा युवतीहरूलाई अछुत राखौँ र यसमा अभिभावकहरू पनि अब सचेत हुनुपर्ने छ। एवं प्रकार औषधि विक्रेताहरूले पनि जो चाहिँ अब वास्तविक चाहिँ प्रेसक्रिप्सन छ लिएर चाहिँ अब आउँछ डक्टरहरूको, त्यहीलाई मात्रै चाहिँ औषधि दिने, अरूलाई चाहिँ के छ भने जथाभावी औषधि केही पैसाको लागि, केही फाइदाको लागि जथाभावी चाहिँ औषधि वितरण गरेर हाम्रो समाजलाई, हाम्रा युवा जमातलाई लागु औषध चाहिँ दुर्व्यसनी चाहिँ अब नबनाउने कुरामा विशेष चाहिँ के छ भनेपछि सचेत हुन, विशेष ध्यान दिन चाहिँ म अनुरोध गर्दछु। एवं प्रकारले यो लागु औषध बेचबिखनमा संलग्न चाहिँ मान्छेहरूको यहाँहरूले चाहिँ के छ भनेपछि थाहा भएको अवस्थामा तुरुन्त चाहिँ अब सम्बन्धित चाहिँ कार्यालयमा यहाँहरूले उजुरी दिनुहुनेछ भन्ने चाहिँ अनुरोधसहित यो सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम भव्य र अब सभ्य रूपमा अब सम्पन्न होस्। यो कार्यक्रमले भविष्यमा यहाँनिर सवारी दुर्घटनामा चाहिँ न्यूनीकरण आओस् एवं प्रकार लागु औषध दुर्व्यसनीहरूको चाहिँ अब सङ्ख्यामा पनि चाहिँ नियन्त्रण होस् भन्ने शुभेच्छा राख्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना सहित म यहाँहरूबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख सुरेन्द्र थापा घरतीज्यूलाई आफ्नो महत्त्वपूर्ण भूमिका बनाएर राखिदिनु भएकोमा।
सोही कार्यक्रममा प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्री यस्तो भन्नुहुन्छ।
सचेतना जगाउने अभियानका रूपमा आजको यो कार्यक्रम आयोजना गरिएको थियो र त्यसका निम्ति सम्पूर्ण उपस्थित सम्पूर्णबाट चाहिँ सम्पूर्ण महानुभावहरूबाट महत्त्वपूर्ण सहयोग प्राप्त भएको छ। त्यसका निम्ति म सबैमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। विगतमा भन्दा अहिले हाम्रो जिल्लामा सवारी यातायातको चाहिँ चाप बढेको छ र सवारीको चाप बढ्नुका साथसाथै यहाँ सवारी दुर्घटनाका घटनाहरू पनि बढेका छन्। अघि नै डिएस साहबले भनी पनि सक्नुभएको छ, यो वर्षमा 38 जना हाम्रा दाजुभाइ दिदीबहिनीहरूले सडक दुर्घटनाका कारणबाट आफ्नो जीवन गुमाउनु परेको अवस्था छ। यसरी जीवन सवारी सडक दुर्घटनाहरू किन भए त भन्ने सन्दर्भमा नेपाल सरकारले एउटा छानबिन समिति पनि गठन गर्यो र त्यसले चाहिँ नि सरकारलाई सुझाव पनि दिएको छ। र हामीले यहाँ स्थानीय स्तरमा रहँदै गर्दाखेरि कारण के भयो त, सडक दुर्घटना कसरी घट्न गए भन्ने विषयमा पनि हामीले पनि खोज अन्वेषण गरेका छौँ। जिल्लामा सडकको पहुँच सहज छैन। हाम्रा पहुँच पुगेका सडकहरू पनि साँगुरा छन् र अप्ठ्यारो छ, बाटो सडक अप्ठ्यारो छ। त्यति हुँदाहुँदै पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यो सडकको प्रयोग गर्ने र त्यो सडक प्रयोग गर्दाखेरि सवारी साधनमा कति यात्रु रहनुपर्छ भन्ने हेक्का नराखिकन ओभरलोड, सवारी साधनमा ओभरलोड हुँदाखेरि र हाम्रो सडक यात्रा योग्य नहुँदाखेरि दुर्घटनाहरू भएको हामीले चाहिँ नि पाएका छौँ। त्यस कारणले गर्दा हामीले सडकको प्रयोग गर्दाखेरि, सवारी साधनको प्रयोग गर्दाखेरि सडक कस्तो छ र साधनमा चाहिँ कति मान्छे सवारी यात्रुहरू हुनुहुन्छ त्यो ख्याल राखेर हामीले हाम्रो गन्तव्य तय गऱ्यौँ भने पक्कै पनि सुरक्षित रूपमा चाहिँ आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। त्यही भएका कारणले हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा सवारी साधनको प्रयोग गर्दा केही सचेतता आओस् र सवारी दुर्घटना न्यून हुन जाओस् भन्ने अभिप्रायका साथ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। त्यस्तै गरी हाम्रा सवारी साधन चालकहरूले सवारी साधन चलाउँदाखेरि मादक पदार्थ र लागु पदार्थको प्रयोग नगरिकन हाम्रा यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउने विषयमा उहाँहरूमा सचेतता आओस् भन्ने पनि हाम्रो यो आजको कार्यक्रमको अभिप्राय हो। सवारी साधन चलाउँदाखेरि हाम्रा सवारी चालकहरू जब स्टेरिङमा बस्नुहुन्छ त्यसपछि उहाँको एउटा हातमा मोबाइल, एउटा हातमा चाहिँ नि यात्रुहरूको चाहिँ नि जीवन रहेको हामीले देखेका छौँ र हामीले देखेको ठाउँमा उहाँहरूलाई चाहिँ नि सचेत पनि गराएका छौँ। र यसरी चाहिँ नि सवारी साधन चल्दै गर्दाखेरि कहीँ कस्तै हाम्रा चाहिँ नि सवारी चालकहरूले मोबाइलको प्रयोग गर्ने, लामो समयसम्म चाहिँ नि अब गाडी चलिरहँदाखेरि मोबाइलमा कुरा गर्ने, ती कुराहरू भयो भने हामी यात्रुहरूले पनि सवारी साधन सञ्चालन गर्दाखेरि मोबाइलको प्रयोग नगरौँ। यदि गर्नै पर्ने जरुरी पर्यो भने साइड लगाएर गाडी रोकेर चाहिँ नि मोबाइलको प्रयोग गरौँ भनेर चाहिँ हामी सबैले चाहिँ उहाँहरूलाई सचेत गराउनु पनि जरुरी छ। यो आवश्यक पनि छ। सानो त्रुटिका कारणले पनि ठुलो दुर्घटना हुन जान्छ। त्यो भएका कारणले चाहिँ नि हामी सबै सचेत भयौँ भने हामीले हाम्रा सवारी चालकहरूलाई सचेत गराउन पनि सक्छौँ र हाम्रो कर्तव्य र जिम्मेवारी पनि हुन्छ। त्यसका निम्ति पनि यो कार्यक्रम आयोजित गरिएको हो। त्यस्तै गरी हाम्रा गाउँ बस्तीमा चल्ने सवारी साधनहरू बढी ओभरलोड चाहिँ चल्ने गरेका पनि छन्। अब कतिपय अवस्थामा चाहिँ नि खटिएको ट्राफिक प्रहरीले नियन्त्रण पनि गरेको छ र हाम्रो नियन्त्रणभन्दा बाहिर ठुलो भूभाग छ। ती ठाउँहरूमा यहाँ प्रहरी कर्मचारी ट्राफिक छैन भन्ने स्थानहरूमा चाहिँ उहाँहरूले ओभरलोड गर्ने या त्यहाँ छैन तपाईँहरू त्यहाँ फलान ठाउँसम्म गएर बस्नुहोस् त्यसपछि जाउँला भनेर मान्छेहरूलाई चाहिँ नि आफ्नो यात्रुहरू चाहिँ सुरक्षित गर्ने गरेको पनि पाइएको छ। त्यसो गर्दा चाहिँ असुरक्षित भइन्छ। एउटा यात्रु असुरक्षित हुन्छ, त्यस्तै सवारी चालक पनि असुरक्षित हुन्छ भने व्यवसायीले ठुलो ऋण धन गरेर चाहिँ नि खरिद गरेको चाहिँ सवारी साधन पनि असुरक्षित हुन्छ र ठुलो क्षति हुन जान्छ। यो क्षतिलाई चाहिँ नि हामीले सचेततापूर्वक चाहिँ नि हामी यात्रु, सवारी चालक र यातायात व्यवसायी हामीमा सचेतता आयो भने हाम्रो सवारी दुर्घटनाको सङ्ख्या पनि कम हुन्छ। हामीले हाम्रा यात्रुलाई सुरक्षित गर्न सक्छौँ भने व्यवसायीको सवारी साधन पनि सुरक्षित रहन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले यो सचेतता ल्याउनका निम्ति एकपटक यो प्रयास गरौँ न भन्ने हिसाबले पनि यो आजको कार्यक्रम आयोजित भएको हो। यो पछिल्लो समय हाम्रा बाबु नानीहरू कुलतमा फसेको अवस्था पनि छ। स्कुले जीवनबाट गलत आदतका कारणले हाम्रा भाइ बहिनीहरू गलत सङ्गतमा गएका कारणले अहिले लागु पदार्थ समाजको ठुलो समस्या र चुनौतीको रूपमा चाहिँ नि हाम्रा सामु उपस्थित भएको छ। अहिलेको युवा भोलिको भविष्य पनि हो र अहिलेको साझेदार पनि हो। हाम्रा यी साझेदार र भविष्यलाई हामीले सुरक्षित गर्न सकेनौँ, यो कुलतबाट जोगाउन सकेनौँ भने भोलि समाज र मुलुकको चाहिँ नि भविष्य अन्धकार हुन सक्छ। त्यो भएका कारणले हाम्रा बाबु नानीहरू कुलतमा नफसुन्। कोही कुलतमा फस्नुभएको छ भने उहाँ कुलतमा फसेका हाम्रा बाबु नानीहरूलाई त्यो कुलतबाट मुक्त गर्ने अभियानका रूपमा पनि यो आजको सचेतता कार्यक्रम हो।
हेलो, गाडी।